होइन के हो? हत्तेरीमा
म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
पेट्रोल लोड गरेर शरीरमा खनाइन्जेलसम्म के हेरेर बसेको?
पर्फेक्ट।
त्यहाँ सर्वसाधारणलाई पनि कारवाही गर्नुपर्छ। कुरो बुझ्नु,
सर्वसाधारणलाई पनि कारवाही गर्नुपर्छ।
त्यहाँ हेर्ने रमितालाई पनि कारवाही गर्नुपर्छ। कुनै मान्छे आवेगको बेला मैले पनि गर्न सक्छु।
मैले पनि गर्न सक्छु।
हेलो।
हाय।
मैं ना आपको एक फोटो दिखाऊंगा, आप क्या आप इनको जानते हो?
यस। देखा
देखा है? क्या नाम है इनका?
बैलून।
बैलून।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
बालेन सरकारले देश बनाउँछ। ऊ राष्ट्रपति ऊ प्रधानमन्त्री भएको 3 महिना भएको छैन। यो मुजी चुटियाहरू गडाहरू,
मुजी चुटियाहरू गडाहरू।
यहाँ पत्रकार भनेर यहाँ झुक्क्याउन हिँडेका कति छन्, कसैको दर्तै छैन, कोही फेसबुक चलाएर हिँड्ने हो। यहाँ आधिकारिक पत्रकारले त यहाँ समस्याको समाधान गर्ने, गरिबको त हाली पनि दिँदैन भिडियो।
ल ल के भयो भन्नुहोस् न तपाईँको?
केही पनि भएको छैन।
के भयो भन्नुहोस् न तपाईँको? केही पनि भएको छैन।
तीनजना नेताहरूले दिनका रात चाहिँ जुलुस नारा गराएर उसले टेक्न नदिनु भनेको हुन्छ। यहाँको
टेक्न दिएन नि नेताहरूले।
हँ?
के भन्नुभएको तपाईँले? बालेन शाहलाई यो यी नेताहरूले टेक्न दिएन?
कान छ कि छैन? राम्ररी सुन्नुहोस्।
कान छ कि छैन?
हे धमलाजी, स्टुडियोमा बोलाउनु पर्दैन, पीडितहरूको साथ तत्काल न्यायको लागि काम गर्नु पर्दैन?
हजुर।
तपाईँ सधैँ आउनुहुन्छ।
ए मेयर साहब नमस्कार।
नमस्कार, मेरो नमस्कार होला भनेर मैले अनुरोध गर्दैछु।
म ऋषि धमला बोल्दैछु।
मैले चिनेन, कहाँबाट हो?
सपना भुलाइ सारा आँसु पिएर जाऊ, आँसु पिएर जाऊ।
जवाब दिनुहोस्, जनता जान्न चाहन्छन्।
तपाईँले गर्नुहोस्, कल गर्नुहोस्। तपाईँले गर्नुहोस्, कल गर्नुहोस्। तपाईँहरू दिमाग छ कि छैन? तपाईँहरू दिमाग छ कि छैन? पत्रकार हो जो, तपाईँहरूको दिमाग छ कि छैन? बालेनले राम्रो काम गरेको नगरेको तपाईँहरूको आँखा दिमाग छ कि छैन? उसो आँखा मात्रै नभएर क्यामेरा छ, मोबाइलको तिन तिनवटा क्यामेरा छ,
मोबाइलको तिन तिनवटा क्यामेरा छ।
गजब बेइज्जती है।
अरे कहना क्या चाहते हो? इस सज्जन को क्या तकलीफ है भाई?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
सुकुम्बासीको उठीबास बनाएर के सरकारले?
ए त्यो सुकुम्बासीहरू कहाँबाट आएको नि? यही जन्मेको हो त्यो सुकुम्बासीहरू,
यही जन्मेको हो त्यो सुकुम्बासीहरू।
महिलाका लागि त यी सरकारले ब्लू बस चलाउनु भइहाल्यो नि त, के ठुलो चाहियो त अनि?
के बस रे?
ब्लू बस चलाउनु भयो नि त।
ब्लू फिल्म के?
ब्लू फिल्म के?
मतलब वो अलग ही लेवल का बंदा था।
मगर लाडले होइन, राष्ट्रसभाले राष्ट्रसभा कुरै नगर्नु न।
राष्ट्रसभा कुरै नगर्नु न।
बन्दुक थाक्न परे थाप्छौँ, गोली थाक्न परे थाप्छौँ।
गोली थाक्न परे थाप्छौँ,
बम थाप्न परे थाप्छौँ। कुन हतियार चलाएर आउँछ हामीले चलाउन पनि जानेको छ। अमेरिकाको हतियार चलाउन मैले पनि जानेको छ।
अमेरिकाको हतियार चलाउन मैले पनि जानेको छ।
कस्तो सस्पेन्स यो कसैलाई थाहा छैन। तपाईँहरूले राम्रोसँग, कर्मचारीले राम्रोसँग सबै नाममा तपाईँहरूले बोल्नु होला।
अच्छा।
मलाई के कम्पेयर गर्नुहुन्छ र? उसको भन्दा हैसियत बढी छ, म देश चलाउन सक्छु। आँट उसको भन्दा हैसियत बढी छ।
Are you comedy me?
हिम्मत छ। हामी देश बनाउन आएको, देश बनाइदिन्छौँ के? एउटा देश बनाउन आएको, देश बनाइदिन्छौँ के? व्यक्तिसँग डराउने सरकारले सरकार चलाउन सक्छ? सरकारले सरकार चलाउन सक्छ?
बालेन शाहले राजीनामा दिनु पर्दैन।
किन दिनु पर्यो? त्यसको पाउले राखेको र? त्यसको पाउले राखेको हो? त्यसको पाउले राखेको र?
ए सबैले यतातिर रोकेर हाल्छ, यतै हालिदिन्छु म पनि। मिलन कहाँ पुग्यो?
ओए मुला कहाँ पार्किङ गरे यो? कहाँ पार्किङ गरे?
ए नगर प्रहरी छैन, म यो चल्दिउँ यहीँ हुन्छ।
ए नगर प्रहरी छैन, म यो चल्दिउँ यहीँ हुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मुला नगर प्रहरीको लागि नि पार्किङ गर्ने हो मुला।
त्यही त अनि।
आफ्नो लागि गर्ने भने पढाइ लेखा मान्छे नि यस्तो गर्छन्, उता हिँड नगर के अरे उता धरहरातिर। पढाइ लेखा मान्छे नि यस्तो गर्छन्।
खत्तम, bye bye tata good bye.
म यहाँबाट हिँड्ने बित्तिकै आत्महत्या गर्ने हो सिधै हो। म पेट्रोल किनेर भए पनि आगो लाउँछु, पेट्रोल किनेर भए पनि आगो लाउँछु।
विरोध नगर्ने बालेन शाहको
नगर्ने, हामी त आफ्नो खुद आफ्नो हात छँदैछ काम गर्ने बस्ने हुन त हामी पनि सुकुम्बासी छौँ, के गर्ने?
नगर्ने, हामी त आफ्नो खुद आफ्नो हात छँदैछ काम गर्ने।
I'm proud of you, you know that. I hope you do.
मलाई हेरेन भने के मलाई हेर्नुपर्छ, नत्र आत्महत्या गर्छु म। म मरिदिन्छु अब त, केही
यो शुभ कार्यमा किन ढिलो गर्छस्?
भने फेरि मरेन भने चाहिँ भन्नु होला सरकारलाई, मरिदिन्छु म। अब म धेरै डिप्रेसन भएँ, डिप्रेसन भइसक्यो। अब म यहाँनिर मर्ने भए यहाँनिर मरिदिन्छु सर,
यहाँनिर मर्ने भए यहाँनिर मरिदिन्छु सर।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
हामी नेकपा एमाले सरकार हुँदा एकदम संवेदनशील हुन्थ्यौँ।
हामी नेकपा एमाले सरकार हुँदा एकदम संवेदनशील हुन्थ्यौँ।
अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छ।
अहिले लुकेर हिँड्छ।
मास्क लगाएर हिँड्न थाल्यो अहिले, मास्क। त्यो स्थिति छ घन्टीको,
त्यो स्थिति छ घन्टीको।
मैले भने न, जसरी आयो त्यसरी जान्छ,
जसरी आयो त्यसरी जान्छ।
अच्छा।
यो सुदन गुरुङ चाहिँ खतम मान्छे हो, किनभने यो चाहिँ किन आँसु झारिरहेको छ भने क्या अहिले
यो सुदन गुरुङ चाहिँ खतम मान्छे हो।
दसैँसम्म हेर तिमीहरू,
दसैँसम्म हेर तिमीहरू।
मैले भनेको छु नि दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाऊ न सरकार, टिकाऊ तिमीहरू।
भरम सर्न मिल्छ? एउटा गृहमन्त्री भइसके, नालायक चाहिँ गृहमन्त्री,
नालायक चाहिँ गृहमन्त्री।
अहिले आँसु झरिरहेको छ। ओहो, नेपाली जनताले चाहिँ कसरी चाहिँ हाम्रो आफ्नो नजिकमा ल्याउने भनेर चाहिँ आँसु झरिरहेको छ। यस्तो वर्ष होइन, 6 महिना अस्ति नै भने मैले 6 महिनामा छ नि यो उथल पुथल हुन्छ।
सरकार ढल्छु तपाईँले भनेको
यो सरकार, यो राजसभा भनेको चाहिँ पुरा विदेशी एजेन्टद्वारा चलिरहेको।
यो राजसभा भनेको चाहिँ पुरा विदेशी एजेन्टद्वारा चलिरहेको
अच्छा।
संस्थाबाट चलिरहेको नेपाली जनताको यो सरकारै होइन क्या अहिले।
नेपाली जनताको यो सरकारै होइन क्या अहिले।
कस्ता चाहिँ मान्छे साथीहरू छन् भने मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नपरो।
मलाई त के भन्नु भने एकपट्टिको जुङ्गा चाहिँ काटेर देश निकाला गर्नुपर्छ भन्ने।
एकपट्टिको जुङ्गा चाहिँ काटेर देश निकाला गर्नुपर्छ भन्ने।
ब्लु बस आइपुग्यो अब। बोलो हो, यसमा पनि कुरा लिङ्ग विभाजन गरेर नीति बनाउने होइन, ए पाखण्डी हो त्यो त केटीको लागि हामी छोरा मान्छे होइन, हामी आइमेकै गर्भबाट निस्क्या हो, पाखण्डी हो, हामी पनि आइमेकै गर्भबाट निस्क्या हो। लिङ्ग विभाजन गर्नु हुँदैन, लिङ्ग विभाजन भयो यसमा आइमेको लागि भयो, छोराको लागि त भएन। हामी के सौतेनी आमा छोरा, हामी अर्को देशमा जन्मेर यहाँ।
हामी के सौतेली आमा छोरा?
प्रधानमन्त्री बन्छु भन्नुहुन्छ।
म बन्छु नि, मलाई दियो नेपाली जनताले दिन्छ नि।
देश निकाला गर्ने भनेको होइन अहिले जनताले।
त्यही त यो बालेन सरकारको के भन्छ साइबर पुलिसहरू छन् नि, यिनीहरूले चाहिँ यस्तै गर्छन् कि।
देश चाहिँ अनि कसले चलाओस् जस्तो लाग्छ त फेरि राष्ट्र?
हामी चलाउँछु नि, हामी चलाउँछु, मलाई दिनु न, म चलाउँछु, जनपक्षले चलाउँछु यार। के कुराहरू
के छ तपाईँको एजेन्डा, भिजन के छ तपाईँ भन्नुहुन्छ?
मलाई एक महिना मात्रै दिनु न, शिक्षा र स्वास्थ्य म निःशुल्क गरिदिन्छु ल, निःशुल्क गरिदिन्छु, निःशुल्क गरेर पुगेन भने।
यो गफ केपी ओली।
शिक्षा र स्वास्थ्य म निःशुल्क गरिदिन्छु ल, निःशुल्क गरिदिन्छु, निःशुल्क गरेर पुगेन।
गृहमन्त्रीले आफ्ना मान्छे खटाएर यो आज जसरी त्यो ताण्डव मचाइराखेको छ नि, यो टिओबी क्लब चलाए जस्तो होइन, यो देश चलाउने कुरा हो है।
यो देश चलाउने कुरा हो है।
को यो बालेन सरकार? यिनीहरूलाई छ नि, यिनीहरूलाई टाउकोमा हानेर नेपाली जनताहरूले यिनीहरूको चाहिँ पत्ता साफ गरिन्छ अब।
टाउकोमा हानेर नेपाली जनताहरूले यिनीहरूको चाहिँ पत्ता साफ गरिन्छ अब।